नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओह्रालीमा। आज हामी बुधबारको बसाइ लिएर तपाईँहरू समक्ष उपस्थित भइसकिसकेका छौँ। म छु सुषमा, तपाईँहरूकै साथमा भने तपाईँहरूलाई त अवगत नै छ। आजको बसाइमा हामी एकजना अथवा दुईजना पाहुनाको साथमा उपस्थित हुने गर्दछौँ भनेर। त्यसो त आजको हाम्रो पाहुना अवश्य हुनुहुन्छ र ओखलढुङ्गामा जन्मेर हाल काठमाडौँमा नै सङ्घर्ष गरिरहनु भएको छ। उहाँले गाउनुभएका गीतहरूमा कतै रोदन मिसिएको हुन्छ त कतै एकदमै प्रेमिल भावहरू मिसिएका हुन्छन्, कतै गाउँबेसीको चर्चाहरू गरिरहेको सुनिन्छ भने कतै चाडबाड विशेष गीतहरू पनि गाइरहनु भएको हुन्छ। यस्तै आज हामी माझ वरिष्ठ लोकगायक हुनुहुन्छ बाल कुमार श्रेष्ठ। उहाँलाई ढिला नगरिकन म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर नमस्कार र धेरै धेरै धन्यवाद छ र अत्यन्तै लोकप्रिय कार्यक्रम उकाली ओह्रालीलाई प्रत्यक्ष रूपमा हेरिरहनुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली लोकदोहोरीलाई माया गर्नुहुने, नेपाली कलाकारलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय लोकप्रेमी श्रोता दर्शकमनहरूमा नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छु।
देखिरहेको छु, अनुहारको चमकले पनि बताउँछ। अझै पनि हामी हुन त यो कोरोनामै गुज्रिरहेका छौँ, कोरोना कहरमै छौँ।
अवश्य पनि हजुर।
तपाईँको चाहिँ कस्तो रहन गयो त्यो समय?
सबै नेपालीहरूले जसरी झेल्नुभयो त्यस्तै एक दुई महिना जति गाउँमै रहेँ। त्यस पछाडि अस्वस्थताको बावजुद हामी काठमाडौँ आउनुपर्ने बाध्यता भयो। त्यसपछि काठमाडौँमा आएर पुरै लकडाउन लगभग 9 महिना भयो क्यारे, त्यसमा 5-6 महिना काठमाडौँमै बिताइयो र त्यो लकडाउनको बिचमा पनि गीत सङ्गीतलाई निरन्तरता दिने एउटा अवसर पाइयो। दुई चारवटा गीतहरू लकडाउनको पिरियडमा पनि आएको थियो। हजुर।
जे होस् उपलब्धिमुखी नै भयो तपाईँको।
उपलब्धिमूलक अब कमाइ धमाइको हिसाबले अरू अन्य दिनहरूमा जस्तो त भएन होइन, तैपनि एउटा कोठाभित्र रहेर स्टुडियोसम्म हिँड्दै जाने हिँड्दै आउने यस्तै यस्तै गरेर भए पनि त्यसमा सवारीमा हाम्रो चान्स नै थिएन।
ए हिँडेरै
अब अलिक पछि जोर बिजोरको सिस्टम आयो, त्यसमा पनि अब ठ्याक्कै आफू जोर बिजोर दुइटै साधन आफूसँग नहुने होइन, एउटा साधन भएको कारणले गर्दाखेरि ठ्याक्कै त्यही मितिमा पनि स्टुडियोको टाइमहरू नमिल्ने भएको भएर हिँडियो पनि।
थिएन। हजुर। जस्तै ममा पनि कतिपय यस्तो घटना घटिरहेको हुन्छ कि मास्क चाहिँ लाउँछु होइन, बाहिरबाट भित्र अब रुमभित्र छिरिसकेपछि चाहिँ मास्क चाहिँ खोल्न बिर्सिँदो रहेछ, अनि जहिले पनि यहाँ राखिरहँदो रहेछ, अनि के के कामहरू गर्दाखेरि पनि यहीँ रहेको रहेकै भरे सुत्ने बेला पो बल्ल थाहा हुँदो रहेछ।
हजुर।
तपाईँको त्यस्तो घटना भएको छ कि छैन मास्क सँगैको चाहिँ?
धेरै छ यस्तो। अब यो कोरोनाको लागि मात्रै होइन, एउटा स्वास्थ्यको हिसाबले त मास्क लाउन अनिवार्य छ, किनभने हाम्रो नेपालको त्यसमा पनि काठमाडौँको वातावरण अत्यन्तै धुलाम्य छ।
छ हजुर।
त्यस कारणले गर्दाखेरि एउटा मास्क लाउने बानी चाहिँ पारिदियो होइन। अनि सुत्दाखेरि ओछ्यानमा सुत्दाखेरि पनि मास्क नै लाउने। अझ हामी अहिले दोहोरी साँझ पनि सञ्चालन भइरहेको छ, उस्तै पऱ्यो भने हामी मास्क लगाएर गाइदिन्छौँ, त्यस्तो स्थिति पनि छ।
हजुर।
बानी पर्यो मास्क लाउने।
सुरु सुरुमा चाहिँ झुक्किनु भयो कि भएन खाना खाने क्रममा पनि? ए बा।
अप्ठ्यारो, म त जतिसुकै यो धुलो हिलो जेसुकै भए पनि मास्क र चस्मा युज गर्न अत्यन्तै झ्याउ लाग्ने, अप्ठ्यारो लाग्ने।
हजुर।
अहिले चाहिँ मास्क नलाउँदा चाहिँ अप्ठ्यारो लाग्छ क्या, बानी परियो।
ओ बानी पनि परिसक्यो।
हजुर
अहिले तपाईँको ठ्याक्कै बजारमा आइरहेको र चर्चा कमाइरहेको गीत काँचको कचौरा लगभग 2 हप्ता भयो होइन बजारमा ल्याइसक्नु भएको छ र त्योभन्दा अघिल्लो एकदमै धेरै चर्चा पाएको गीत पनि छ, तपाईँका धेरै गीतहरू छन्, तर आज चाहिँ हामी विशेष काँचको कचौरालाई नै बढी चाहिँ फोकस गरौँ होइन।
हजुर हजुर।
यो सृजना तपाईँहरूले कसरी जन्माउनु भयो?
यो काँचको कचौराको विषयमा कुरा गर्नुभन्दा पहिला मैले सर्वप्रथम त युएसमा रहने हाम्रो राजन छेत्रीलाई सम्झिनुपर्छ।
हजुर।
उहाँ चाहिँ विशेष गरी कलाकारको अभिभावक हुनुहुन्छ र उहाँको पहिलो लेखन हो यो। उहाँको पहिलो सिर्जनामा उहाँको शब्द र अमेरिकामै रहनुहुने अर्का सर्जक आदरणीय खेम पुन दाईको लय सिर्जनामा एकजना दाङकी दिदी हुनुहुन्छ, गोमावली दिदी, जसको एउटा सम्भावना भएर पनि दाङतिरै अलिकति रहेर गीत सङ्गीतमा अलिकति पछाडि पर्नुभएको जस्तो दिदी गोमावली र मैले गाएका थियौँ।
ए उहाँको
र ख्याल ख्याल ठट्टा ठट्टा गर्दा गर्दै मेसेन्जरमा कुरा गर्दा गर्दै यो गीत रेकर्ड गरौँ भन्ने उताबाट कुरा आइसके पछाडि हामीले छोटो समयमा लगभग एक हप्तामा हामीले एउटा भिडियो निर्माण गरेर बजारमा पठायौँ।
ए
यति छिटो काम भयो, स्टुडियोले पनि त्यतिकै साथ दियो होइन। भिडियो निर्माण पनि एकदमै सहज भयो। राजन छेत्री सरको शब्द र उहाँकै प्रस्तुतिमा मैले गाउने अवसर पाएको थिएँ।
अब सुन्छौँ हामी त एक लाइन त सुन्छौँ, तर यो सुन्नुभन्दा पूर्व उहाँहरू बाहिर रहेर पनि हाम्रो लोकगीत सङ्गीतलाई चाहिँ एक प्रकारको माया देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो मलाई र यहीँबाट उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ हामी।
हजुर
अहिले भने चाहिँ सुनौँ।
हुन्छ। बाटैबाट दुई आखर बोलाए, दुई आखर बोलाए, तिमीलाई भेट्न म त्यतै आएको, तिम्रो घरमा थियो तालचा लगाएको, ए काँचको कचौरा, मै भेट्न आउँदा घरैमा रहन्छौ, ए माया कहाँ छौ र, मै भेट्न आउँदा घरैमा रहन्छौ, ए माया कहाँ छौ र।
ओहो,
हजुर, यस्तै छ।
भनेपछि यो चाहिँ थाहा नभइकन दुवैजना भेट्ने भनेर निस्किए, बाटोमा भेट भएन दुई पक्षको
भेट्न गइयो, बाटोबाट पनि धेरैचोटि बोलाएँ, घरमा रहन्छौ देखिनँ। फेरि म जसलाई भेट्न गएको थिएँ ऊ पनि मलाई नै भेट्न गइरहेको रहेछ होइन। अनि घरमा नभइसके पछाडि अनि पछि यस्तै यस्तै संवादहरू जाँदै पछि बिचमा भेट पनि भएको छ, मिलन पनि भएको छ।
रहेछ होइन,
पुरै गीत सुन्नुपर्छ त्यसको लागि।
भएको छ। पुरै कथा बुझ्नको लागि चाहिँ।
हजुर हजुर,
जस्तै तपाईँहरूले भिडियोमा पनि एकदमै मेहनत देखियो तपाईँहरूको भिडियोमा।
एकदमै हामीले नेपाली लोकदोहोरी क्षेत्रका चलेका अनुहारहरू त्यसमा पनि धेरै भनौँ न 3 जोडी कलाकारहरूलाई हामीले भिडियोमा उतारेका छौँ।
तर डेकोरेसन पनि एकदमै राम्रो लाग्यो कि मलाई, टक्क धेरै मेहनत जे होस् लागेको छ।
त्यसको हाम्रो एकै दिनमा हाम्रो काजी श्रेष्ठले बहुत मेहनत गर्नुभएको छ र अहिले लहर चलिरहेको छ जो नेपाली लोकदोहोरीमा चलचित्रका अलिकति महँगा कलाकारहरू ल्याएर अभिनय गराउने, अलिक महँगो बजेटको कामहरू गर्ने यो ट्रेन्ड चलिरहेको छ।
एक दिनमै सकाउनु भयो?
त्यसलाई चाहिँ मैले होइन, हाम्रो लोकदोहोरी फिल्डकै कलाकारहरू, हामी सबै लोकदोहोरी फिल्डकै मान्छेहरू चाहिँ गायक गायिकादेखि लगेर अभिनय गर्नेसम्म सबै लोकदोहोरी फिल्डकै हुनुपर्छ भनेर मैले सम्पूर्ण लोकदोहोरी फिल्डकै, त्यही पनि अझ जो नाचिरहेका छन् नि, नाचेर चर्चा पाएका भन्दा पनि अलिअलि नाचेर तर धेरै अभिनयबाट चाहिँ चर्चामा रहनुभएका कलाकारलाई पनि नचाउन त कस्तो देखिँदो रहेछ भनेर हामीले ट्राई गरेका।
ओहो, अझ नव कलाकारहरूलाई पनि प्रोत्साहन जस्तो।
नभ नै त होइन, जस उहाँहरू चलिरहनु भएको थियो तर ठ्याक्कै डान्स गीतमा चल्नु भएको छैन। जस्तै महेन्द्र गौतम हिजो हामी बच्चा हुँदादेखि हेरेका मान्छे, विमल अधिकारी होइन, सगुन साई, साया भण्डारी, अनुपा अधिकारी, उहाँहरू लगायतलाई मैले अभिनय गराएको छु।
ठिक छ ल, त्यो पाटो पनि एकदमै राम्रो लाग्यो। र अब सुटिङमा पनि तपाईँ स्वयं उपस्थित हुनुहुन्थ्यो, त्यहाँ कस्तो कस्तो रमाइलो घटनाहरू घट्यो त, अथवा केही हुन्छ नि?
ओके थिएँ हजुर। घटनाभन्दा पनि हामी गायकहरूलाई त पीडा हुन्छ सुटिङमा, किनभने हामी एउटा जिम्मेवारी हुन्छ, सबै प्याकेजको एउटा जिम्मेवारी लिएर गइएको हुन्छ होइन। अनि बिहानै गयो अनि अर्का नाचेको हेऱ्यो, एक्सन कट भनेको सुन्यो, अनि राति पर्छ जाडो काम नै होइन, आफ्नो लिपसिङको पालो कति बेर आउने हो, त्यही पनि थोरै सेकेन्ड, केही सेकेन्ड आफ्नो अनुहार देखिने हो भिडियोमा होइन, त्यसको लागि पनि बिहानदेखि साँझसम्म कुर्नुपर्छ क्या।
हजुर, पर्छ। होइन, तपाईँहरूको भूमिका त त्यहाँ धेरै नरहे पनि होइन, कुनै त्यस्तो यादगार क्षणहरू बन्न सक्छ नि त, त्यस्तो केही त्यो सुटिङभित्रको केही छ?
हजुर, त्यस्तो अब अलि हतार हतारमै काम थियो होइन। अब किनभने डान्सिङ गीत, त्यसमा पनि ग्रुप डान्सरहरूदेखि लिएर त्यहाँको फ्रेमहरू, लोकेसन चेन्जदेखि लिएर हरेक कुराहरू धेरै भएर त्यस्तो रमाइलो गर्ने माहौल त मिलेन। काम एकदमै हतार हतारमै भएको थियो, किनभने एक दिनमा सकाएन भने ठ्याक्कै बजेट डबल भइदिन जान्छ, किनभने हाम्रो एउटा निश्चित अब बजेट हुन्छ नि त, यतिभित्रमा यसरी काम गर्ने भन्ने त्यो हिसाबमा जस रमाइलो त सुटिङमा रमाइलो हुन्छ, कसले के भन्छ कसले के भन्छ होइन। हामी यो रमाइलो फिल्डका मान्छेहरू रमाइलो त उसै पनि हुन्छ।
हुन्छ पक्कै पनि। र यस गीतलाई चाहिँ तपाईँले आफ्नै च्यानल मार्फत बजारमा ल्याउनु भएको छ र मैले अघि बिहानै मात्रै हेरेँ, सरसर्ती कमेन्टहरू हेरेँ, नराम्रो कमेन्टहरू कतै पनि पाइनँ, सबैजनाले एकदम राम्रो प्रतिक्रिया दिनुभएको रहेछ।
हो हजुर। हुन त मेरो कुनै पनि गीतहरूले गाली खाएको छैन अहिलेसम्म, एउटा गर्व लाग्छ मलाई।
वाउ, यो राम्रो
म चलिनँ होला, गीतले चाहिँ भने जस्तो सफलता पाएन होला, तर गाली खाएको अहिलेसम्म इतिहास छैन गीतमा। र यो गीतमा त झनै एउटा पनि नकारात्मक प्रतिक्रिया छैन।
छैन, मैले पनि हेरेँ। त्यो त तपाईँको एउटा आफ्नो विशेषताले गर्दाखेरि पनि हो, एकदमै शालीन पनि हुनुहुन्छ। तर मिडियातिर चाहिँ त्यति धेरै झुकाव देखिनँ तपाईँको।
यस्तो छ, यो अहिले भर्खरै लकडाउन खुलेको अवस्था पनि हो होइन। म फेरि यो गीत सङ्गीतमा थोरै बिजी, हिजो मात्रै पनि मैले एउटा सुटिङ सकाएँ र भनेको जति मिडिया हाउसमा टेलिभिजनहरूमा म आफै हिँड्न पनि पाइरहेको छैन होइन। रेडियोहरूमा अब आफ्नो साथी सर्कलका मान्छेहरूलाई अब जो साँच्चैकै सञ्चारकर्म गरिरहेको छ, राम्रा गीत सङ्गीतलाई प्रोत्साहन गर्ने सञ्चारकर्मीहरूले त बजाइदिनुहुन्छ, एउटा फोनको भरमा मेलको भरमा बजाइदिनुहुन्छ, रिक्वेस्ट गरि नै रहेको छु। र टेलिभिजनको ढोकासम्म आउन चाहिँ आउँदैछु, धेरै टाइम भएको छैन, 2 हप्ता मात्रै भयो।
बिस्तारै बिस्तारै।
अब सबैतिर बज्ने बजाउने, म डुल्ने, अब प्रमोसन गर्ने गरि नै रहेको छु।
अहिलेकै कुरालाई म जोड्न चाहन्छु, युट्युबमा त एकदमै सकारात्मक कमेन्टहरू पाइरहनु भएको छ तपाईँले, र व्यक्तिगत रूपमा तपाईँलाई तपाईँको मेसेन्जरमा हुनसक्छ अथवा फोनमा चाहिँ यो गीतप्रतिको कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एउटै मात्रै गुनासो छ, जो असली श्रोता दर्शक हुनुहुन्छ उहाँहरूले यति राम्रो गीत सोचे जति भ्युज गएन, भन्नुहुन्छ होइन। अब 2 हप्ताको पिरियडमा लगभग 3 लाख भ्युज गएको छ होइन।
गाछ हजुर।
अब भ्युजलाई मात्रै गीत सङ्गीतको मापन यन्त्र बनाउने हो भने चाहिँ मैले केही भन्नु छैन, होइन भने असली दर्शक श्रोताले चाहिँ म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, तेरो गीत यस्तो गीत पनि चलेन यार, अलि भने जति भ्युज गएन, अझै प्रमोसन गर, यो गीत त चल्न पर्ने गीत हो भन्ने सुझाव चाहिँ आउँछ।
चल्न पर्ने हो। यस्तो हुँदो रहेछ, मैले सुरुमा सुने अनि फेरि दोस्रो पटक सुने झन् मिठो लाग्छ, तेस्रो पटक सुने फेरि एकदमै मिठो लाग्ने के।
हजुर। कुनै कुनै गीतहरूको थम्बनेल हेरिन्छ नि मान्छेले, गीतको नाम हेर्छ अनि क्लिक चाहिँ गर्छ तर दोहोऱ्याएर हेर्दैन। तर मेरो गीत, यो गीत चाहिँ मलाई लाग्छ एकचोटि हेर्ने मान्छेले पक्कै पनि दोहोऱ्याएर हेर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। फेरि यही बिचमा अलिकति राजनीतिक उथलपुथल पनि भयो
हो, राजनीतिक उथलपुथलसँगै यो लगनको महिना रहेछ हेर्नुहोस् अहिले होइन, भाइरलहरूको यो बिहे काण्डले पनि एकदमै प्रभाव पार्यो। न कि हामी हेर्न सक्छौँ युट्युब ट्रेन्डिङमा ट्रेन्डिङ 50 भित्र 25 एबभ अराउन्ड 25 त बिहेको छ क्या, त्यसले पनि अत्यन्तै प्रभाव पारेको छ पछिल्लो समय।
चाहिँ। ओहो,
र यो युट्युब जो छ लाइभ दोहोरी लगायतका केही कन्टेन्ट्सहरू धेरै यो प्रत्यक्ष हामी जो लगानी गरेका गीत सङ्गीत व्यवसायीहरूलाई चाहिँ यो युट्युबले पनि के अरे यो लाइभ दोहोरीले पनि धेरै प्रभाव चाहिँ पारेको छ।
तपाईँ यसो भन्न चाहनुहुन्छ।
हजुर।
जस्तै नि मलाई चाहिँ कुनै काम गरिसकेपछि कस्तो लाग्छ, ओहो यो मैले कुनै गीत गाएँ भने पनि यसमा चाहिँ अलिकति यो पुगेन छ, अझै यस्तो गर्थेँ नि, बजारमा आइसकेपछि पनि त्यो लाग्छ। यही काँचको कचौरैभित्र चाहिँ तपाईँको त्यस्तो आफूले गरेको कामप्रति कुनै गुनासो छ अथवा अझै यसलाई चाहिँ सुधार्न सक्थेँ कि भन्ने केही थियो कि छैन?
यसमा गायकीको हिसाबमा हाम्रो गोमा दिदी नाइट बसमा आउनुभयो राति दाङबाट, भोलिपल्ट बिहानै भोकल गर्नुपर्ने भयो र उहाँको हाई रेन्जमा अलिकति समस्या भयो, स्केल झार्न पर्ने भयो।
ए
मलाई रेन्ज हाई गाउन मनपर्छ होइन, अनि अब मैले मात्रै हाई गाएर भएन, दिदीको पनि हाई जानु पऱ्यो।
ए
त्यसमा मैले बाध्य भएर मैले दिदीको स्केलमा गाउनु पऱ्यो।
पर्यो।
त्यसमा अलिकति स्केल मलाई चाहिँ व्यक्तिगत रूपमा मेरो गायकीको हिसाबमा अलिकति कम भयो र मलाई कता कता खड्किएको चाहिँ डान्सिङ गीत भएपछि अलिकति स्लो भयो कि मैले अलिकति स्पिड बढाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ भइरहेछ।
ए भइरहेछ भनेपछि त्यो चिज चाहिँ तपाईँमा पनि हुँदो रहेछ।
हुन्छ, अवश्य पनि
अहिले हामी यसैको प्रशंसा पनि गरिरहेका छौँ र यो गीत विषयमा पनि कुराकानी गरिरहेका छौँ। के गरौँ, एक टुक्का गाउँ कि अहिले चाहिँ दर्शकहरूलाई त्यही गीत देखाउँ?
देखौँ।
देखाउँ, ल ठिक छ। हामी दुवैजनाको सहमतमा अहिले भने हामी काँचको कचौरा स्वयं बालकुमारज्यूले नै गाउनुभएको यो गीत हेर्छौँ, त्यसपछि बाँकी कुराकानी लिएर आउने नै छौँ। अहिले भने लागिहालौँ यो मिठो भाकातर्फ। आहा, काँचको कचौरा सोही गीतका गायक आज हाम्रो पाहुना हुनुहुन्छ बालकुमार श्रेष्ठ। र अघि नै भने ओखलढुङ्गाबाट चाहिँ उहाँ कति सालमा काठमाडौँ आउनुभयो, कस्ता कस्ता सङ्घर्षहरू गर्नुभयो, अहिले यिनै विषयमा हामी कुराकानी गर्दछौँ। तर त्योभन्दा अगाडि फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। यो गीतपछि तपाईँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
आफैले हेरिरहँदाखेरि चाहिँ कस्तो अनुभव गर्नुभयो अहिले भर्खरै?
अब आफैले आफैले राम्रो छ भन्नु भएन, अब पक्कै पनि दर्शकले हेरिरहनु भएको छ, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। मेरो तर्फबाट बेस्ट दिने कोसिस गरेको।
पक्कै पनि। साँच्चीकै ओखलढुङ्गाबाट कति सालमा भयो, खास कुन उद्देश्यको साथ आउनुभएको थियो कि तपाईँ यता काठमाडौँ?
63 सालमा मैले एसएलसी दिए पछाडि काठमाडौँ हानिएको हुँ। त्यति बेलामा त खास उद्देश्य भन्ने नै केही थिएन। त्यो अब 15-16 वर्षको उमेरमा काठमाडौँ जाने, पैसा कमाउने, जागिर खाने, पढ्ने भन्ने नै त हो होइन।
ए
पछाडि तर समय र भाग्य एकसाथ राम्रोसँग चलेन। म आएर एसएलसीको रिजल्ट कुरुन्जेली अङ्ग्रेजी ल्याङ्ग्वेज पढ्ने भने, किनभने गाउँको विद्यार्थीहरू अङ्ग्रेजीमा एकदमै कमजोर हुन्छन्, त्यसकारण मैले ल्याङ्ग्वेजहरू पढ्न थालेँ।
ए कमजोर।
त्यसपछि एसएलसीको रिजल्ट आयो। रिजल्ट आइसके पछाडि अब फर्स्ट डिभिजनमा पास भएछु।
वाह रे वाह, त्यति बेला म भएको भए बधाई दिन्थेँ।
त्यो नसोचेको कुरा भयो होइन। अनि त्यस पछाडि अब फर्स्ट डिभिजन आएपछि त यो पढ्ने त्यो पढ्ने, यहाँ गर्ने त्यहाँ गर्ने भन्ने किसिमको आफैलाई पनि घर परिवारबाट पनि भयो। तर आर्थिक अवस्थाले साथ दिएन। आफ्नो इच्छा मारेर भए पनि मैले +2 होटल म्यानेजमेन्टमा गरेँ। त्योभन्दा बिचका पिरियडमा सङ्घर्षका कुरा नगरौँ, किनभने दुःखका आफ्नै पाटाहरू हुन्छन् होइन।
पाटाहरू पक्कै पनि।
पढ्दै त्यसपछि +2 गरिसके पछाडि मैले बिएचएम गर्ने अठोट गरेँ। बिएचएम गर्नलाई पनि आर्थिक हिसाबमा मलाई कमजोर नपुगेन होइन, किनभने त्यहाँ त्यति बेलामा 8-10 लाख रुपियाँ पहिल्यै धरौटी जस्तो राख्नु पर्थ्यो अरे कलेजलाई भनेपछि त्यसबाट म पछि हटेर बिबिएसतिर लागेँ।
ए
र बिबिएस पढ्दा पढ्दै एक किसिमको नसा आयो जागिर खाने भनेर, अब सरकारी जागिर खानुपर्छ भनेर दौडिएँ।
ए
कहिले सेकेन्ड लेफ्टिनेन्टतिर गएँ, कहिले असैतिर भिड्न गएँ, असफल भएँ। त्यसपछि अब के गर्ने भन्दाखेरि अब त्यति बेला होटल रेस्टुरेन्टमा जब पनि थियो मेरो। मर्निङमा कलेज पढ्थेँ, डेमा जब गर्थेँ।
हजुर।
अनि त्यो पनि असफल भइसके पछाडि चाहिँ अब भएन, अब गीत सङ्गीतमा लाग्छु भनेर अनि मैले 69 सालमा एउटा गीत गरेँ। त्यो बिचमा मैले विभिन्न टाइम मिलाएर म्युजिक क्लासहरू चाहिँ लिइ नै राख्थेँ। मेरो किनभने बच्चादेखिको एउटा इन्ट्रेस्ट पनि थियो थिन चाहिँ, तर गायक नै बन्छु भनेर म आएको थिइनँ। र 69 सालमा मेरो पहिलो गीत दसैँसँग सम्बन्धित गीत मुगलानतिरै बित्छ कि हाम्रो चलानी भन्ने गीत आयो। त्यस पछाडि बिस्तारै बिस्तारै दौरी साँझहरूमा जब गर्न थालेँ र त्यही यात्रा आज 77 सालसम्म आइपुगेछ, 76-77।
ओहो, भनेपछि त म यस छोटो समयमा पनि चर्चा कमाउनु भयो भन्दाखेरि हुने रहेछ।
अलि हुँदैन, किनभने म अभागी गायक यस अर्थमा पनि भन्छु, म भेगी हिसाबमा म पूर्वेली मान्छे, गीत गाउँछु पश्चिमको होइन,
यही कुरा मैले जोड्छु भनेर चाहिँ सोचिरहेको थिएँ।
मैले आफै भने।
हजुर।
अनि मेरो टोन र मेरो गायकी पश्चिमी दोहोरीहरूमा अलिकति म्याच हुने हो कि भन्ने मैले फिल गरेँ। हुन त मैले पूर्वेली काठे झ्याउरे सालाइजो केही भनेको छैन, सबै खाले गीतहरू पूर्वेली मारुनीदेखि सबै गाएको छु गाउनलाई, तर अलिकति बढी मलाई मजा आउने र मलाई सुट गर्ने पश्चिमी दोहोरी नै। अझ वियोगान्त धारका गीतहरू मेरा बेसका गीतहरू हुन्, धेरै गाएँ ती गीतहरू। र सफलता असफलता भन्ने कुरा काठमाडौँमा गीत सङ्गीतमा लागेर बाँच्ने मात्रै पनि ठुलो कुरा हो भनिन्छ एक थरीले। अर्को थरीले यत्रो वर्ष भइसक्यो, यति धेरै गीत गाइसक्यो, यो अझैसम्म चाहिँ भने जस्तो चर्चामा छैन, विभिन्न मेला महोत्सवमा यति धेरै बिजी हुनुपर्ने, विदेशका कार्यक्रम स्टेजहरू सबै खान पर्ने भन्ने एउटा आफ्नो नजिकका साथीहरूले गुनासो गर्छन् र मेरो व्यक्तितर्फबाट पनि हो। अब जातीय हिसाबमा हाम्रो नेवारहरू एकदमै कम छन् लोकदोहोरीमा र नेवारहरूको त सङ्गीतसँग सम्बन्धित त कुनै सङ्घ संस्थै छैन, देश विदेशको कुरै छाडौँ। त्यस हिसाबमा चाहिँ विदेशको कार्यक्रमहरूबाट अलिकति ठगिएको छु होइन। नेपालका कार्यक्रमहरू त मेची पूर्वदेखि पश्चिमसम्म लगभग सबै जिल्लाहरूतिर भ्याएकै छु।
तर सिलौटो गीतले चाहिँ तपाईँलाई एक उचाइमै पुर्यायो।
सृजनाको हिसाबले, त्यसमा गरिएको लगानीको हिसाबले, मेहनतको हिसाबले गीत उत्कृष्ट बनेकै हो र मैले व्यक्तिगत रूपमा चाहिँ सफल भयो भन्दिनँ। किन भन्दिनँ भने अत्यधिक मैले आश गरेको गीत थियो होइन, त्यसमा दर्शक श्रोताले मन पराइदिनु भएकै हो, टिकटकदेखि लिएर यताउति सबै गीत चलेकै हो, मिडियाले पनि धेरै साथ दिनुभएको। एउटा व्यावसायिक हिसाबमा चाहिँ अहिलेको यो युट्युबमुखी बजारमा चाहिँ त्यो गीत विफल हो। होइन भने मेरो व्यक्तिगत रूपमा त त्यो गीत बजारमा आइसके पछाडि एउटा बालकुमार त्योभन्दा अगाडि फुलमती राम्रो रुचाइदिनु भएको थियो, त्यसपछि त्योभन्दा बढी सिलौटो रुचाइदिनु भयो। सिलौटो पछाडि मेरो अलिकति चर्चा चुलिएकै हो, तर सोचे चाहिँ सफलता चाहिँ पाएको होइन मैले आफैले स्वीकार्दाखेरि।
ए, कारण के होला त?
कारण के थियो भन्ने कुरा अलिकति रिलिज डेट पनि गलत हो कि, हामीले घटस्थापना गर्दै रिलिज गऱ्यौँ, त्यसपछि दसैँ सुरु भइहाल्यो, त्यसपछि मान्छे गाउँ सहर आउने जाने थाल्यो, अब गीत सङ्गीतमा त्यति नहुने होइन, अलिकति रिलिज डेटले पनि त्यसपछि फेरि तुरुन्तै तिहार आयो र गीत सार्वजनिक गरेको अपलोड गरेको केही दिन त एकदमै राम्रो भयो युट्युबमा पनि, तर चर्चाको हिसाबले र मैले स्टेजमा गाउँदाखेरि र दर्शक श्रोताबाट पाएको फिडब्याक हेर्दा चाहिँ गीत सफल हो, व्यावसायिक हिसाबमा चाहिँ असफल हो।
जस्तै मैले के भन्न चाहेँ भने नि अहिलेको माहौल छ नि जुन तपाईँले पनि अघि भन्नुभयो एकदमै धेरै खर्चालु खालको देखिन्छ, तपाईँले पनि भन्नुभयो होइन, त्यसले चाहिँ हाम्रो यो लोक क्षेत्रमा चाहिँ कस्तो खालको प्रभाव परिरहेको छ जस्तो लाग्छ तपाईँको व्यक्तिगत दृष्टिकोणले?
हजुर, हो हो। अब समग्र प्याकेजको रूपमा हेर्दाखेरि एउटा उत्कृष्ट सिर्जना, एउटा प्याकेजमा एउटा उत्कृष्ट चिज उत्पादन हुन्छ खर्चको हिसाबले, र खर्च गरिएका सबै गीतहरू डुबेका पनि छैनन्, सबै गीतहरू सफल पनि छैनन् र सबै कलाकारहरूको हैसियत बराबरी हुँदैन होइन।
हुँदैन।
एउटै गीतमा त्यति धेरै लाखौँ लगानी गर्ने मेरै पनि सम्भवतः छैन, त्यो खर्च गर्ने मेरो तागत छैन र अन्य नयाँ आउँदै गरेका पिँढीहरू सङ्घर्ष गर्दै गरेका म जस्ता धेरै कलाकारहरूलाई गाह्रो पनि हुनसक्छ। यो ट्रेन्ड कहाँ अब फेरि अर्को हिसाबले भन्ने हो भने नेपाली चलचित्र अनि नेपाली सुगम सङ्गीततिरका भन्दा अलि लोकदोहोरीमा सबैको झुकाव बढ्नुको कारण चाहिँ उत्कृष्ट अडियो भिडियो मेकिङमा दिल खुलाएर छाती खुलाएर चाहिँ लगानी गर्नुभएको छ स्रष्टा सर्जक प्रड्युसर साहबहरूले, त्यो हिसाबमा गर्व लाग्छ र नेपाली चलचित्रदेखि लगेर सबै कलाकारहरूले अहिले लोकदोहोरीमा होमिनु भएको छ क्या, चाहे नायक नायिका हुन्, गायक गायिका हुन्, पप गीत गाउने फिल्मका गीत गाउनेले पनि दोहोरी गाइदिनु भएको छ होइन, सबैको साझा भइदिएको छ अहिले बजारको हिसाबले चाहिँ लोकदोहोरीलाई सबैले मन पराइदिनु भएको छ र खर्चको हिसाबमा चाहिँ यो अलिक बढी नै भएको हो।
भाषा एकदमै हरेक क्षेत्रका के टिकटकमा चर्चित हुनुभएका।
अब पहिला पहिला सुरुवातमा 1 लाख रुपियाँ भयो भनेदेखि राम्रै कलाकारले गाएर राम्रै हिरो हिरोइन राखेर भिडियो बनेर मिडियासम्म हामी सिडी डिभी बोकेर हिँड्थ्यौँ।
भिडियो पनि
मेरो पालामा डिभी थियो, डिभी बोकेर म इमेजको ढोकामा धेरैचोटि आएको छु होइन। अनि त्यसपछि त्यो अडियो सिडी बोकेर धेरै ठाउँमा झोला बोकेर हिँडेको छु। त्यो अवस्था त अहिले रहेन। अब धेरै ग्रुप कोरस डान्सरहरू नचाउने अनि चलेका फिल्मका सुपरस्टारहरू भिडियोमा राख्ने यो ट्रेन्ड चाहिँ विगत केही वर्ष, धेरै पनि भएको छैन, 1-2 वर्ष भयो होला त्यहाँदेखि चल्दै आएको। अब खर्चको हिसाबले त माथि नै छ, तर उत्कृष्ट सिर्जनाहरू बजारमा चाहिँ आइ नै रहेका छन् र यस्तो हुँदाखेरिमा राम्रा कलाकारहरू, राम्रा सिर्जनाहरू माथि नै आउने भए अलि हामी निम्न स्तरका जो लगानी गर्न नसक्नेहरूको लागि चाहिँ केही घातक पनि हुनसक्छ।
छ। अझ नव कलाकारहरूलाई होइन?
एकदम एकदम हजुर।
यति बेला सिलौटो गीत एकै थोरै सुनौँ कि जस्तो लाग्यो, तर त्योभन्दा अगाडि एउटा कुरा जोड्न चाहन्छु म।
हुन्छ,
वैवाहिक जीवनमा बाँधिनु भएको लगभग 1 वर्ष भयो।
फागुनमा आउँदैछ।
ए, फागुनमा चाहिँ एनिभर्सरी
यस्तो छ, मेरो सबै कुरा मिलिरहेछ। फागुनमा मेरो म्यारेज एनिभर्सरी, सम्भवतः यो उकाली ओह्रालीमा आएको पनि एनिभर्सरी नै 1 वर्ष ठ्याक्कै नै भएछ होइन।
ठ्याक्कै भयो। ठ्याक्कै भन्दा नि 1 वर्ष पुगेर 1-2 दिन अलिकति यता तलमाथि हुनसक्छ।
1-2 दिनको कुरा नगरौँ, ठ्याक्कै एकै वर्ष भनौँ। त्यस्तो संजोग मिलेको रहेछ, ठिकै छ।
हजुर, मैले जोड्न चाहेको कुरा चाहिँ के हो भने अलिकति फ्री भएर यो क्षेत्रमा लाग्नु र वैवाहिक जीवनमा लागेर वैवाहिक जीवनमा बाँधेपछिको चाहिँ तपाईँले केही त्यस्ता असहजता अनुभव गर्नुभएको छ अथवा के छ?
असहजता भन्दा पनि सबैभन्दा ठुलो कुरा विश्वास हो र मेरो श्रीमती सीता श्रेष्ठ पनि यही फिल्डकै लोकदोहोरी गायिका नै भएको भएर अलिकति सहज चाहिँ छ। तर सिङ्गल हुनु र डबल हुनुमा आकाश पातालै फरक छ। जस्तै म हिजो सिङ्गल हुँदाखेरि जहाँ गए हुन्थ्यो, जे खाए हुन्थ्यो, जहाँ बसे हुन्थ्यो, स्टुडियोमा रातैभरि बसे पनि हुन्थ्यो होइन, साथीभाइकोमा आज जाउँ रमाइलो गरौँ भन्ने पनि हुन्थ्यो। तर त्यो अवस्था अहिले छैन।
छैन।
एउटा अनुशासनका कुरा, टाइम टेबलका कुरा होइन, हरेक कुराहरू, घर व्यवहारिक कुराहरू, एउटा जिम्मेवारीका कुरा, सबै कुरा बोध हुन्छ र मान्छेलाई परिपक्व चाहिँ हुँदो रहेछ। जस्तै हिजो मलाई व्यवहारिक हिसाबमा खर्च गर्ने क्रममा, घुम्ने क्रममा, रमाउने क्रममा जुन एउटा वातावरण थियो त्यो मेरो मात्रै होइन, सबैको लाइफमा यो कुरा लागु हुन्छ होला। तर र बिहे गरिसके पछाडि एउटा टाइम टेबल चाहिँ हुँदो रहेछ।
त्यो अनुभव गर्नु पाउनुभयो। ल ठिक छ, अहिले हामी सिलौटोकै केही अंश सुन्छौँ अथवा सिलौटै नभएर तपाईँलाई मनपर्ने गीत आफैले गरेको सृजना होइन?
हुन्छ हुन्छ।
के गर्नुहुन्छ? के फुलमती सुनौँ?
हजुरले जुन भन्नुहुन्छ त्यही ल। ल फुलमती कुशल बेलबासेको शब्द मेरो आफ्नै लय, पूर्णकला विश्रे मैले गाएको, यसराज राज र अनुषाले अभिनय गर्नुभएको छ।
फुलमती त्यसो भए त।
यो गीतलाई पनि भेगीय रूपमा भन्दा पनि देशैभरि मन पराइदिनु भएको, मेलोडी चाहिँ काठे काठे जस्तो टाइपको छ होइन।
हजुर।
साँझ परेसी जहिले पनि हिँड्छौ लोक्दै लोक्दै, पुलिस दाइले लाखेट छन् रे चिठी फुक्दै फुक्दै फुलमती, कुन चक्करमा लाई छौ र ओए फुलमती, सधैँ देख्छु आकाशे पुलमाथि, ओए फुलमती, ओए फुलमती।
ओहो, आहा, वाह, मजा आयो।
Thank you.
अलिकति डान्सिङ प्याटर्नको पनि होइन।
हजुर
हुन्छ, अहिले भने हामी विश्राममा जानु पर्ला।
हुन्छ,
ल ठिकै छ, उहाँबाट पनि अनुमति लिएँ मैले। अहिले भने चाहिँ हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि फेरि पनि हामी कुराकानीमा जोडिनेछौँ। तपाईँ भने हाम्रो पाहुना बाल कुमार श्रेष्ठसँग कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्नुहोस्। उपत्यकाभित्र हुनुहुन्छ भने 4006533 मा फोन गर्नुहोस् र उपत्यका बाहिर रहनुभएका साथीले कुराकानी गर्न चाहनुहुन्छ भने 4006534 मा फोन गर्न सक्नुहुन्छ। तर अहिले भने हामी लाग्न चाहन्छौँ एउटा छोटो विश्रामतर्फ। हजुर, छोटो विश्रामपछि फेरि पनि तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। आज हामी बुधबारको बसाइमा पाहुनाका साथ कुराकानी गरिरहेका छौँ र हाम्रो कुराकानीको क्रममा पाहुना हुनुहुन्छ र उहाँले सङ्गीत पनि गर्नुहुन्छ जस्तो लागेको छ। प्रष्ट हुनको लागि चाहिँ म उहाँलाई नै स्वागत गर्न चाहन्छु। फेरि पनि हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
मैले भनेको कुरा सही हो?
सही हो। र मैले गाएका अधिकांशभन्दा बढी गीतहरू मैले आफै सिर्जना गरेको छु, आफै लेखेको छु र धेरै सिर्जनाहरू अन्य कलाकारहरूलाई गाउन पनि दिएको छु होइन।
लेख्नु पनि हुन्छ?
लेख्छु पनि, गाउँछु पनि, अब पेसाको हिसाबले बजाउँछु पनि दोहोरी साजमा
बजाउँछु मतलब?
बाजा।
ए
सबै गर्छु। जे होस्
सबै क्षेत्रमा हुनुहुँदो रहेछ तपाईँ त एकदम अब्बल।
अब्बल नभनौँ, प्रयास हो। जे होस् लय शब्द स्वर, विशेष गरी सङ्गीतको यिनै तिन कुरा भए। तर पछिल्लो समय चाहिँ सङ्गीतलाई गायन अभिनय सहितको एउटा प्याकेजको रूपमा लिइन्छ। त्यो अभिनयमा चाहिँ म छैन, बाँकी सबै कुराहरू गर्छु।
तर अभिनयमा पनि फिट हुनुहुन्छ यसो हेर्दाखेरि चाहिँ।
होइन, म सक्दिनँ जस्तो लाग्छ, मलाई इन्ट्रेस्ट पनि नभएको।
रुचाउनुहुन्न अलि?
गर्न त गरेँ, एउटा रहरले गरेको थिएँ, एउटा लोकगीत थियो, मैले आफ्नै शब्द सङ्गीत स्वर गरेको र मैले आफैले अभिनय गरेको थिएँ। त्यो चाहिँ एउटा रहरको रूपमा र त व्यावसायिक रूपमा मैले गाएका गीतहरू म आफै गर्छु भनेर कहिले भन्दिनँ।
हजुर। जे होस् अरूले नै चान्स पाउनुपर्छ होइन?
चान्स भन्दा पनि सुहाउँदो मान्छेले गर्नुपर्छ। जुन कुरा आफूले सक्दैन र सकिन्न जस्तो लाग्छ र त्यो सुट गर्दैन, अब त्यो नगर्ने।
यदि तिनवटै चिजलाई सँगै लिएर जानु पर्दाखेरि चाहिँ तपाईँ बढी कुन चिजलाई लिएर अघि बढ्न चाहनुहुन्छ?
मलाई त सबैभन्दा बढी म गायनबाटै पहिलो एल्बम मैले गाएको अर्काकै शब्द सङ्गीतमा हो।
गायन, सङ्गीत?
विशेष मेरो एक नम्बर मलाई तिनवटामा सोध्नुहुन्छ भने म गायक नै हुँ, दोस्रोमा लेखन र तेस्रोमा सङ्गीत।
सङ्गीतलाई अलिकति पछाडि राख्नुहुन्छ। लेख्नको लागि तपाईँ कस्तो माहौल रुचाउनुहुन्छ?
माहौल, यो माहौलै चाहिँदैन, त्यहाँको वातावरणले हिँड्दै गर्दा डुल्दै गर्दा र यो गीत सिर्जना गर्ने सङ्गीत सिर्जना गर्ने भनेको केही न केही पीडा परेर नै हो।
हो।
कि अत्यधिक पीडा पर्नु पर्यो, कि दुःख पर्नु पर्यो, कि धेरै खुसी हुनु पर्यो, होइन, कि सुखमा कि दुःखमा भनिन्छ नि, सङ्गीत सुख दुःखको सारथी हो भनेर।
साथ थियो एकदमै।
र धेरै गीतहरू चाहिँ दुःखमै लेखिन्छ र हिँड्दा हिँड्दै केही फुर्यो भने अहिले त सजिलो छ, ट्याक्क रोक्यो होइन, मोबाइलमा रेकर्ड गर्यो, लेखे पनि भयो, नत्र भोइस रेकर्ड गरे पनि भयो, त्यसलाई घरमा गएर लिपपोत गर्ने, सजाउने।
फोनमा टक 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 लिपोत एकदमै गाउँले पाराको भाषा आयो। र तपाईँको केही गीतहरू पनि आफ्नो ठाउँ विशेष रहेका छन्, ओखलढुङ्गा विशेष रहेका छन् होइन?
हो हो हजुर।
यो चाहिँ एकदमै तपाईँको सकारात्मक पाटो लाग्छ मलाई।
धेरै कलाकारहरू हुनुहुन्छ जसले आफ्नो मातृभूमिलाई त्यति धेरै स्थान दिएको मानिँदैन। नेपाल मेरो देश, नेपाली म हुँ भन्ने छ।
छ।
त्यसमा म ओखलढुङ्गामा जन्मिएर ओखलढुङ्गालाई लगभग वर्षमा एउटा सिर्जना दिने मान्छे हुँ, जसले गर्दाखेरि आफ्नो जन्मभूमि माटोलाई पनि एउटा राष्ट्रिय स्तरमा लान अलिकति टेवा पुग्ने भयो। र त्यहाँ रहेका जुन चिजहरू जो नेपालीले नै थाहा छैन, प्राकृतिक हिसाबले अथवा सांस्कृतिक हिसाबले हुन् अथवा राजनीतिक हिसाबले हुन्, भौगोलिक हिसाबले, सबै कुराहरू मैले गीतबाटै प्रश्न पार्ने गरेको छु। जस्तै हाम्रो ओखलढुङ्गा जिल्लामा विश्व सम्पदा सूचीमा पर्न पर्ने ठाउँहरू पनि छन् कि, तर नेपालकै कुरा गर्ने हो भने नेपालको दोस्रो अग्लो झरना पोकली, त्यसै गरी नेपालकै आठौँ अग्लो डाँडा थोलेदेम्बा होइन, र नेपालकै पहिलो गायिका मेलावादेवी गुरुङ जन्मिएको जिल्ला, युगकवि सिद्धिचरण श्रेष्ठ जन्मिएको जिल्ला ओखलढुङ्गा, हाम्रो राष्ट्रिय गीतकार रचयिता व्याकुल माइला जन्मिएको जिल्ला भनेर कतिलाई थाहा नहुन सक्छ। मैले त्यो कुराहरू प्रश्न पार्ने कोसिस चाहिँ गरेको छु।
एकदमै यो भनिरहँदा मलाई पनि जानकारी भइरहेको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, त्यही त कतिलाई थाहा हुँदैन। हजुर,
तपाईँले चाहिँ सुरुमा लोक दोहोरीलाई अगाडि बढाउनु भयो कि एल्बम निकालेर अघि बढ्नुभयो?
हाम्रो पालामा एल्बम भन्ने थिएन। मैले बेस्ट अफ बालकुमार भनेर भिसिडी गरेको लगभग 70-71 सालमा 12-14वटा गीत राखेर गरेको थिएँ। त्यो बेला पनि भिसिडीको बजार लगभग सकिसकेको थियो। त्यो चाहिँ मैले आफ्नो सोखको हिसाबमा गरेको थिएँ। एउटा मात्रै गीत गर्ने, रेकर्ड गर्ने, अडियो भिडियो गर्ने। त्यति बेला सिआरबिटी पिआरबिटीको जमाना थियो अनि सिआरबिटी पिआरबिटी मुख्य आधार थियो हाम्रो आय स्रोतको।
हजुर।
युट्युब भन्ने थाहा नै थिएन, युट्युबबाट पैसा आउँछ भन्ने पनि थाहा थिएन र एल्बमको हिसाबमा दुई चारवटा गीत रेकर्ड गरे गर्ने चलन हटिसकेको थियो।
थाहा थिएन। ए
र त्योभन्दा पछाडि त अझ सिआरबिटीकै कारणले गर्दाखेरि पुरै भिडियो पनि नगर्ने, 1 मिनट 30 सेकेन्डको जति सिआरबिटीमा हामीले मोबाइल रिङ ब्याकटोन सुनिन्छ त्यति मात्रै क्लिक्क भिडियो बनाउने सस्तोमा, त्यसरी पनि गरियो।
हजुर। जे होस् सङ्घर्ष त छ यो क्षेत्रमा।
एकदमै छ। मैले नभोगेको भनेको मात्रै त्यो क्यासेट जति बेलामा हामीले फोटो मात्रै हेरेर त्यो टेप रेकर्डरमा बजाइन्थ्यो। म सन् 58 सालमा बुवासँग काठमाडौँ आउँदाखेरि 12-15वटा गीतहरू चक्काहरू किनेर लगेको सायद अहिले पनि होला नि, ती गीतहरू सबै मलाई कण्ठ छन्, रिल हजुर हो, त्यो चाहिँ मैले अनुभव गर्न पाइनँ।
हजुर। रिलबाट होइन यसरी त्यो।
बाँकी अब अहिले पो विभिन्न यो प्रविधिको परिवर्तनसँगै अहिले हरेक कुराहरूमा हेर्नु न, अब भिडियो निर्माणमा अब क्यामेरादेखि लगेर त्यहाँ मेकिङ सबै ऊ भयो। त्यति बेलामा त डिबीको जमानासम्म डिबी थियो कि क्यामेरामा डिबी हाल्ने, त्यहाँदेखि हामीले अनि यस्तो टेलिभिजनहरूतिर पनि डिबी नै बोकेर आउने डिबीमा भनेर अझै पनि ती डिबीहरू मसँग सुरक्षित छन्।
ए तर मैले चाहिँ थोरै थोरै चाहिँ उ गर्न पाएँ, देख्न चाहिँ पाएँ। जस्तै हाम्रो बेला पनि त्यही रिलवालै थियो, यो गीत कहाँनिर छ भनेर घुमाएको घुमाइ गर्नु पर्थ्यो कि।
हो हो, घुमाउने अनि अझ त्यसमा त्यो रेकर्ड पनि गर्न मिल्थ्यो, आफैले बोलेको आफैले सुन्दा कस्तो हुँदो रहेछ भनेर ट्याक्क त्यो एउटा रातो हुन्थ्यो, त्यहाँ थिचेर आफै बोल्ने रहर त्यो बेलाको त्यो जमाना पनि थियो।
ए
तर हामी यो क्षेत्रमा प्रवेश गर्दाखेरि ठ्याक्कै त्यो अनुभव गर्न चाहिँ पाएनौँ। हामीले गीत रेकर्ड गराएर 20-40 मिनटका गीत रेकर्ड गराएर आफैले त्यो रिल क्यासेटमा हालेर बजाउने सौभाग्य चाहिँ पाइएन।
पक्कै पनि। अनि जस्तै कोही न कोहीको जीवनमा चाहिँ पछाडिबाट ढकेल्ने मान्छे हुन्छ कि ल तिमी यो तपाईँ त धेरै ठाउँमा हन्डर खाइसक्नु भएको रहेछ जागिरकै सिलसिलामा होस् होइन, तर यही सङ्गीतमै लाग्नुपर्छ भनेर तपाईँलाई पछाडिबाट पुस गर्ने कोही हुनुहुन्थ्यो अथवा यो क्षेत्रमा आफै सङ्घर्ष गर्छु भनेर आफ्नै हिसाबले आउनुभयो?
मेरो व्यक्तिगत रूपमा यो गीत सङ्गीतको क्षेत्रमा तँलाई काँध हालिदिन्छु गर्नुपर्छ भनेर कसैले मेरो घर परिवार मेरो समाज अहिले पनि कोही अहिले पनि हुनुहुन्न, अब भयो अब गीत गाएर तँलाई केही नै हुन्न, अब विदेशी देश जा अहिले पनि भन्नुहुन्छ।
मा पनि हुनुहुन्न थिएन? ए
र त्यो बेलामा चाहिँ के थियो भने मैले कर गरेर ढिपी गरेर संसारको सबैभन्दा एकमात्रै नाम जो कहिले भुल्न नसकिने मेट्न नसकिने उच्चारण गर्दा मात्रै काफी नाम आमा हो होइन। र आमाले चाहिँ मेरो वचन काट्न नसक्नु भएर त्यो बेलाको झन्डै झन्डै 40-50 हजार रुपियाँ मैले लिएर आएको थिएँ आमासँग, म गीत गर्छु भनेर।
ओखलढुङ्गाबाट
त्यो काठमाडौँ आउँदा होइन कि गीत गर्छु भनेर चाहिँ पछि काठमाडौँबाट फर्केर गएँ, अब म गीत गाउँछु गायक बन्छु भनेर 50,000 जति मैले आमासँग ल्याएँ।
गर्छु भनेर चाहिँ।
मैले कमाएको रेस्टुरेन्टमा जम्प गरेको अलिअलि जम्मा गरेको थिएँ, त्यो सबै एउटा गीतमा खनाइयो, झम पारियो होइन। पहिलो गीतमा चाहिँ आमाको त्यति लगानी छ होइन, त्योभन्दा बाँकी मैले लगभग सयौँ गीतहरू गाएँ होला।
ओहो।
काहीँ कसैको मैले व्यक्तिगत रूपमा मलाई ल गरी खा भनेर कसैले गरे पनि छैन। एउटा सहकार्यमा जस्तै दुई चारजना भएर कसैले के भिडियो गर्ने, कसैले खेल्ने, कसैले गाउने, कसैले लेख्ने, यसरी सहकार्य गरियो होला। तर गरी खा ल त यस क्षेत्रमा लाग भनेर चाहिँ कसैले पनि भन्नुभएको छैन। पछिल्लो समयमा बरु केही त्यस्ता व्यक्तिहरू जन्मिए, जस्तै राजुवीर लामाले मलाई धेरै सहयोग गर्नुभयो, उहाँले धेरै गीतहरूमा लाखौँ लगानी गरिदिनु भयो, यो पनि एउटा खुसीको कुरा हो। तर म गायक भइसके पछाडि हो, मलाई हिजो गायक बन भनेर उहाँले सहयोग गर्नुभएको होइन। र आज जस्तै युएसमा अघि मैले राजन छेत्रीको नाम लिएँ, उहाँले पनि धेरै मलाई सहयोग गर्नुभएको छ र उहाँ चाहिँ वास्तविक भगवानै हो भन्छु मैले आमा बाउपछि। किनभने यो लकडाउनको पिरियडमा पनि मैले भन्न हुन्थ्यो कि हुन्थेन मलाई थाहा भएन, तर तपाईँहरूको कमाइ छैन, केही छैन, अब अहिले तपाईँहरूको दोहोरी साँझहरू पनि खुलेको छैन, केही छैन, तपाईँहरूलाई नि तरकारी किन्न समेत पनि गाह्रो होला भनेर आफ्नो त्यो पीडा ठ्याक्कै हाम्रो पीडा उहाँले बुझिदिनु भएर त्यो सबै कुरा उहाँले व्यवस्था गरिदिनु भयो। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लेटेस्ट गीत काँचको गजरा पनि सम्पूर्ण उहाँकै लगानी हो।
आमाको कुरा जोडिनु बित्तिकै कता कता भावुक भइहाल्न मन लाग्छ कि।
धेरै गीतहरू मैले आमाको लागि गाएको छु, सबै दसैँ गीतहरूमा आमालाई समेटेको छु। आमा मात्रै होइन बुवा पनि फेरि
अहिले हेर्दै हुनुहुन्छ?
सायद हेर्दै हुनुहुन्छ होला, नहेरे पनि वल्लो पल्लोले भनिदिइहाल्नुहुन्छ।
ल ठिक छ, आज हाम्रो बालकुमारजी आउनु भएको छ र उहाँको आमा बुबाले हेर्दै हुनुहुन्छ भने मेरो तर्फबाट पनि नमस्कार। भरे फोनमा पनि कुरा गर्नुहुन्छ होला, भनिदिनु होला।
हुन्छ, हस्,
अहिले भने हामी उहाँले गाउनुभएको र अघि पनि भन्दै हुनुहुन्थ्यो सिलौटोको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। अहिले भने सोही गीत तपाईँहरू समक्ष राख्न चाहन्छौँ र अब त्यसपछि चाहिँ उहाँको भावी योजना के छ त, योजनाको विषयमा पनि कुराकानी गर्नेछौँ। तर अहिले भने स्वीकार्नुहोस् सिलौटो गीत।
सर्वोत्तम गुणस्तरको आफ्नै चुनढुङ्गा खानी भएको सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
हजुर, अन्तिम विश्रामपछि हामी फेरि पनि उपस्थित भइसकिसकेका छौँ, अन्तिम चरणमा छौँ र अघि नै विश्राममा जानु पूर्व चाहिँ अबको उहाँका योजनाहरू के के छन् भनेर सोध्छु है भनेकी थिएँ र अब उहाँलाई म त्यहीतर्फ नै सोध्न चाहन्छु। फेरि पनि हजुरलाई धेरै धेरै स्वागत छ, घडी हेर्दै हुनुहुन्छ,
thank you, thank you, thank you.
जाने बेला नै भएको हो र भनेर घडी हेर्नुभयो र?
कति छिटो टाइम बित्यो, अझै बोल्ने समय कति छ, म त अझै घन्टै बोल्न पाए नि हुन्थ्यो चाहिँ भएर घडी हेरेको।
पख्नुहोस्, त्यसको लागि म अलिक पछि लम्बाउँछु होइन। अब हामी योजनाको कुरा गरौँ, कस्तो कस्तो योजनाहरू ल्याउँदै हुनुहुन्छ?
अब मेरो तत्कालै केही दिनमै नाम्चे बजार मुटु एउटा छ माग्ने हजार।
सोलुको ठाउँ नाम्चे पनि पुग्नुभयो
म पुगेको छैन नाम्चे चाहिँ, तर गीत मार्फत पुगेको छु।
होइन, गीत मार्फत
नाम्चे पुग्नै पर्छ भन्ने छैन, विश्वले चिनेको ठाउँ हो।
ठाउँ हो,
हामीले नाम्चेको व्याख्या गरिरहनु पर्दैन, हामी अध्ययन गरेर पनि थाहा पाउन सक्छौँ।
अझ स्वर्गको द्वार पनि भनिन्छ।
सगरमाथाको प्रवेशद्वार भन्ने बित्तिकै हुन त मैले त्यहाँ मेरै खोल्ढुङ्गाको खिजी बजार भन्ने नै हुन्थ्यो, तर म एउटा मैले चाहिँ पर्यटकीय हिसाबमा पनि नाम्चे एक नम्बरै हो जस्तो लाग्छ, त्यही भएर नाम्चे बजारलाई अलिकति प्रमोट पनि होस् भन्ने हिसाबमा हो।
हजुरको कुरा ठ्याक्कै बिचमा कुरा काटेँ, तपाईँको ओखलढुङ्गा ठ्याक्कै कहाँनिर हो?
ओखलढुङ्गाको पश्चिम बेल्ट खिचितेम्बा गाउँपालिका साबिकको रगनी गाई गाविस वडा नम्बर 3 स्वर्गीय पाण्डव सुन्वार र मेरो अहिलेको वडा एउटै हो।
ए ल, अहिलेको क्रमलाई जोडौँ। भनेपछि नाम्चे सम्बन्धित गीत आउँदैछ, त्यसपछि योजनाहरू केही छ?
त्यसपछिको खरबारी छ।
ए बा, तपाईँले त कस्तो
खरबारी पछि एउटा बगैँचा भन्ने आदरणीय राजु परियार दाई विष्णु माझीलाई गाउन लाग्छु मेरो शब्द सङ्गीतमा।
एकदमै।
अर्को एउटा परान भन्ने पनि छ।
तर तपाईँले मलाई लाग्छ त्यो लोकल टिपिकल चिजहरूलाई चाहिँ आफ्नोमा राख्नु हुँदो रहेछ कि सिलौटो।
हो, म कसैको डाहा गर्दिनँ, कसको गीत कस्तो बजारमा आयो भनेर पनि म त्यो गर्दिनँ, म आफ्नै तरिकाले बिस्तारै हिँडिरहन्छु।
त्यही त नि, अब सिलौटो पनि सधैँ हाम्रै होइन प्रयोगमा आइरहने चिज भयो।
सिलौटो पनि के छ भने पछिल्लो समय जन्मिएका पछिल्लो यो सहरमुखी बच्चाहरूलाई थाहा नहुन सक्छ है। हाम्रो काठमाडौँकै अहिले भर्खर जन्मिएका 4-5 वर्षको बच्चालाई बाबु सिलौटो के हो भन्यो भने टुवा पर्छन् होला, थाहा होस् भनेर पनि हो।
यस्तै एउटा प्रसङ्ग जोड्न चाहन्छु म।
कचौरा भन्ने शब्द पनि लोप हुँदै गएको छ नि, अहिले त प्लेट होइन बाउल भन्ने आइसक्यो।
छ नि काँचको कचौरा।
त्यो
आइसक्यो, अब देख्न पनि गाह्रो हुन्छ। र अघिकैमा प्रसङ्ग जोड्न चाहन्छु कि जस्तै यता हुन त यो मैले कुनै गलत हिसाबले भन्न खोजेको त होइन, तर अब गाउँठाउँमा रहिसकेपछि पो गाईले यसरी दुध दिन्छ है भन्ने कुरो थाहा हुन्छ। अनि यसै क्रममा चाहिँ के भयो अरे भन्दाखेरि यतातिरको मान्छेले सोधेर कि
होइन, त्यो व्यक्तिमा थाहा हुनुपर्ने, ठ्याक्कै गोठालोलाई मात्रै गाईको बारे दुधको बारेमा गाईको बारेमा थाहा हुन्छ भन्ने होइन। हामी अमेरिका नगए पनि त व्हाइट हाउसको बारेमा पढेका छौँ, के अरे बाइडेनलाई राम्रैसँग अध्ययन गरेका छौँ जो अहिले राष्ट्रपति छन् होइन।
छौँ।
हाम्रो आफ्नै देशको कुना कन्दरामा हाम्रै समाजमा बोलिने भाषाहरू, हामीले प्रयोग गर्ने सामानहरू हामीलाई थाहा नहुनु भनेको दुर्भाग्य हो, त्यसलाई थाहा गराउनुपर्छ, त्यो हाम्रो दायित्व।
हो पर्छ। र मैले अझै पनि जोड्न चाहन्छु, मेरो कुरा अझै बाँकी छ।
हजुर।
अनि यहाँको बच्चालाई चाहिँ सोधेँ अरे कि गाईले कसरी दुध दिन्छ भन्दाखेरि त्यो बच्चाले चाहिँ अब सधैँ गाडीमा आउने, दुध खनाउने, लाने मात्रै देखेको थियो नि त, अनि गाडीले दिन्छ भनेर चाहिँ उत्तर दियो अरे कि। ठक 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 अघि तपाईँले चाहिँ भन्दाखेरि यो प्रसङ्ग जोड्न चाहेँ। र तपाईँका योजनाकाहरू पनि सुन्यो, नाम्चे बजार आउनेवाला छ, बगैँचा, अनि अर्को कुन पो भन्नुभएको थियो साह्रै?
एउटा परान छ खरबारी।
खरबारी। यो खरबारी चाहिँ एकदमै मलाई उत्सुकता लाग्यो, कस्तो होला?
यो गीत चाहिँ समीक्षा अधिकारी र मैले गाएका छौँ, म एक टुक्का गाएरै भनिदिन्छु।
ए बा, यस्तो अवसर पनि मिल्दो रहेछ। हुन्छ,
म थेगो मात्रै गाउँछु। कसले काट्यो खरबारीको खर, खर काटे त पलाउँछ, भर्ना काट मायाले मुटु जलाउँछ। यति मात्रै सुनाएँ किनभने आउनै बाँकी छ।
आउनै बाँकी छ।
खेमपुन दाईको लयमा हाम्रो प्रवीण खत्रीको शब्द हो, उहाँहरू पनि प्रवासमै हुनुहुन्छ। अलिकति आश गरेको गीत खरबारी पनि छ।
त्यही त नि, नामै सुन्दाखेरि टिपिकल लाग्ने।
भेडी गोठमा भेडाको बथान, भेडा हेर्न आएको नठान, यस्ता यस्ता शब्दहरू छन्। पछि गीत मार्फतै सुन्नु हेर्नु होला।
एकदमै एकदमै। र यो पनि लाग्छ डान्सिङ प्याटर्नमै रहेछ।
डान्सिङ एकदम नाच्ने, झ्यामझ्याम नाच्ने।
अब आउने गीतहरू सबै डान्सिङ प्याटर्नमा छन्।
एउटा बगैँचा भन्ने चाहिँ लभ सेन्टिमेन्टल छ, फुलै फुलको बगैँचा भन्ने छ, राजु परियार दाई र विष्णु माझी दिदीले गाउनुभएको छ। त्यो चाहिँ माया गरिरहेका जोडीहरूको लागि हो, सुनेर एकदम।
त्यही भएर मैले सुरुवातमै भनेको थिएँ, तपाईँ गीतमा रोदन पनि भेटिन्छ होइन, प्रेमिल भाव पनि भेटिन्छ, गाउँबसीका कुराहरू पनि भेटिन्छ, त्यसै गरी चाडबाडका कुरा पनि भेटिन्छ।
हजुर,
एकदमै के भन्ने के भन्ने, म त जति प्रशंसा गर्दाखेरि पनि कमी नै हुन्छ जस्तो लाग्छ।
Thank you.
र यति बेला म अलिकति कमेन्टतर्फ पनि लाग्न चाहन्छु। हाम्रो धेरैजना साथीले चाहिँ तपाईँलाई विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ होइन।
हजुर,
सरसर्ती कमेन्टलाई हेर्नु पर्दाखेरि के के भन्नुभएको छ भने गोकुल नेपालजीले चाहिँ युएईबाट हेर्दै हुनुहुन्छ अरे तपाईँलाई।
दुबई। हजुर,
त्यसै गरी मिन थापाले चाहिँ पाहुना उत्तिकै राम्रो हुनुहुन्छ भनिदिनु भएको छ।
उहाँलाई भेटेर कफी खुवाउँला। Thank you.
मिनजी, उहाँले कफी खुवाउनुहुन्छ अरे, आउनु होला।
जाडो छ होइन, तातो तातो कफी खुवाउँला।
र धेरै हुनुहुन्छ, लमजुङबाट पनि हेर्दै हुनुहुन्छ, लगायत धेरै ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ यति बेला। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आज मात्रै होइन सधैँभरि हेरिरहनुहोस्, मलाई मात्रै होइन सबै राम्रा कलाकारलाई हेरिरहनुहोस्, अनि उकाली ओह्रालीलाई सधैँ हेरिरहनुहोस्, सुन्नुहोस् भन्ने नै हो।
त्यसो भन्नुहुन्छ?
एकदम सर्टकट आन्सर।
र म पनि भन्न चाहन्छु, साँच्चीकै उहाँ लोक क्षेत्रका इमान्दारी गायक भन्न रुचाउँछु म होइन। सधैँ यसरी नै माया दिइरहनुहोला र उहाँले जति पनि पस्किनुहुन्छ गीत मलाई चाहिँ एकदमै राम्रो लाग्ने गर्दछ। र मेरो तर्फबाट पनि र हाम्रो इमेज परिवारको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हजुरको एकदमै अमूल्य समय हामीलाई दिनुभयो, कता कता व्यस्त हुनुहुन्थ्यो नि, बल्ल बल्ल जुरेछ तपाईँसँग कुराकानी गर्न।
त्यस्तो धेरै व्यस्त त होइन, तैपनि समयले व्यस्तै गराउँछ। अलि पारिवारिक छु, हजुरलाई पनि भनौँ होइन, थाहा छँदैछ सबैलाई। त्यो हिसाबमा पनि आज यो प्लेटफर्म जुन दिनुभएको छ एउटा प्रचार प्रसारकै सिलसिलामा काँचको कचौरालाई चाहिँ अझै माया गरिदिनुहोस् भन्ने मेरो व्यक्तिगत चाहना छ।
पक्कै पनि
र आज उकाली ओह्राली मार्फत पनि नहेर्नु हुनेले पनि हेर्नुभयो, अझै युट्युबमा गएर पनि हेर्नुहोला, हेर्नु गर्नुहुनेछ।
र अझै हेर्नुहुनेछ, बज्नेछ। हुन्छ, फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यता हाम्रो दर्शकहरूलाई पनि धन्यवाद दिनुपर्छ मैले। पक्कै पनि यति बेला टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको सम्पूर्ण भगवान रूपी दर्शकलाई धेरै धेरै धन्यवाद। युट्युब हाम्रो यता युट्युबमा पनि हेर्नु नै हुन्छ होइन, र उकाली ओह्राली पेज मार्फत पनि धेरै साथीहरूले हेरिदिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
अवश्य पनि
कमेन्ट गर्नुभयो र विशेष त आज धेरै साथीहरूले सेयर पनि गरिदिनु भएको छ, कारण हाम्रो यति राम्रो पाहुना हुनुहुन्छ। सेयर गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट हाम्रो पाहुना गायक तथा सङ्गीतकार अनि के पनि जोडौँ,
गायक मात्रै भनिदिनुहोस्, बाल कुमार श्रेष्ठ कलाकार।
गायक तथा सङ्गीतकार बाल कुमार, हाम्रो पाहुना बाल कुमार श्रेष्ठ सँगसँगै म सुषमा पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।